15 मिनट ढिला हुन गयौँ, त्यसप्रति क्षमा याचना गर्दै मैले चाहिँ यहाँहरूको जिज्ञासा भन्दा पनि हाम्रो डाक्टर साहबबाट चाहिँ हाम्रा क्षेत्र नम्बर 1 स्याङ्जा क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार डाक्टर धनञ्चय रेग्मीज्यूले आफ्नो केही मन्तव्य राखिसकेपछि यहाँहरूका जिज्ञासा राखेर फेरि समग्र रूपमा आज हामी यो आर्चहरूको तालपोखरी पिपलडाँडा मुलाबारी हुँदै हामी आग्री खर्क जाने क्रम पनि भएको हुँदाखेरि हामी थोरै ढिला भयौँ, त्यसप्रति क्षमा याचना माग्दै बाँकी मन्तव्यको लागि चाहिँ म डाक्टर साहबलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण बुवा दाजुभाइहरू है, आज बहिनी आमाहरूको रहेन छ, यहाँहरू सबैमा घन्टीमय अभिवादन। अब वास्तवमा भन्यो भने आज हामीले के खोजेका छौँ भन्ने कुरा तपाईँहरूलाई आएर बारम्बार भनौँ न भाषणहरूमा यो भन्नुभन्दा पनि यो आजको दिन चाहिँ तपाईँ हामीले मनन गर्ने बेला हो होइन। मैले अब धेरै हामी यो कारणले राम्रो यो कारणले नराम्रो भनेर म तपाईँहरूको अगाडि कुनै पनि दलले यो गरे त्यो गरे म भन्नै चाहन्न। जे भयो जति भयो यो 36 वर्षमा तपाईँ हाम्रो अगाडि छ। देशमा भएका विभिन्न कल कारखाना उद्योगहरू सबै बन्द भएर गएको अवस्था हो। नयाँ कल कारखाना खोल्नलाई कुनै पनि सरकारबाट इनिसिएसन लिएको छैन। विदेश नगइकन अब बाँच्नै नसकिने यो आजको हाम्रो देशको आर्थिक अवस्था रहेको छ। अब न कुनै इनिसिएसन लिएको छ, ल नयाँ यो फ्याक्ट्रीहरू खोलिएको छ, यो खोल्दैछौँ त्यो खोल्दैछौँ भन्ने पनि छैन। अलिअलि कता कता हाइड्रो पावरमा चाहिँ त्यो पनि निजी क्षेत्रले सरकारले भन्दा पनि सरकारले एउटा नीतिगत रूपमा अलिकति खुकुलो गरिदिनाले एउटा हाइड्रो पावर भन्ने सेक्टरमा लगानी बढेको छ र हामी चाहिँ ऊर्जामा आत्मनिर्भर भएका छौँ। तर त्यो पनि आइपिओमा लगेर जुन हिसाबले सेयर निष्कासन गरिएको छ, यसको प्रभाव 1-1.5 वर्ष अथवा 2-4 वर्षभित्रै भनौँ न तपाईँले देख्नुहुनेछ साह्रै नै नकारात्मक। खोलामा पानी छैन, सेयरको मूल्य 1400 पुगेको छ, त्यसमा जनता पैसा परेको छ होइन। त्यो चाहिँ अहिले यो एउटा भयावह स्थिति त्यतातिर आउनेवाला पनि छ। त्यसैले सरकारले के गर्ने हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै गर्दाखेरि पनि गरिएका कामहरू पनि जनता फसाउने काम भएको छ, दुःख सुखले कमाइएको पैसा त्यहाँ हालेर बिगारिएको छ। मैले अलि लामो समय यो देशको भविष्य कस्तो होला भनेर सोच्दै गर्दाखेरि यो त हामी भन्छौँ पर्यटन, ऊर्जा, कृषि भन्छौँ। कृषिमा यति लगानी गरिएको छ, तर त्यो लगानी चाहिँ जम्मा जम्मी तपाईँको यति लगानी गरियो है कृषिमा भन्नको लागि मात्र कृषिमा अनुदानहरू होस् अन्य खालका खर्चहरू गरिएको छ। ऊर्जा क्षेत्र मैले भनिसकेँ, ऊर्जा हामीले उत्पादन त गरेका छौँ, तर जुन हिसाबले पब्लिक सेयरहरूको त्यो भ्यालु क्रिएट गरिएको छ, एउटा जुन नभएको आम्दानी त्यहाँ देखिन्छ र जुन हिसाबले त्यो सेयरको भ्यालु क्रिएट भएको छ, त्यसले चाहिँ जसले लगानी गरे सुरुमा उनीहरू त उम्केर जाने भए, तर जनता गरिब जनताले जुनले चाहिँ आइपिओमा पैसा हालिरहेका छन् अथवा त्यसमा लगानी गरेका छन् तिनीहरूको पैसा डुब्ने अवस्था आएको छ। भनेपछि यो क्षेत्रलाई नै हामीले त्यति राम्रोसँग लान नसकेकै अवस्था हो। र पर्यटनको क्षेत्रमा चाहिँ देशले सामान्य नीति नियमहरू पनि राम्रोसँग नबनाइदिएको हुनाले भनौँ आइरहेको जस्तो हिजो अस्ति सुन्नुभयो होला फेक रेस्क्यु भने एउटा कुनै विदेशी नेपाल घुम्न आइराखेका बेलामा उसलाई चाहिँ माथि हिमालतिर लगेर खानामा हुने नहुने कुरा हालेर खुवाइदिएर उसलाई पखाला लाग्ने, उसको चाहिँ ऊ शिथिल हुने अवस्था ल्याइदिएर ती मान्छेहरूको अनि हेलिकप्टरकाले हस्पिटलकाले 1 लाख लागेको थियो 5 लाखका बिल बनाउने, हस्पिटलमा एक रात सुतेको हस्पिटलको बिल 75,000सम्म लिने, हुने नहुने चेक गराइदिने र बिल 60-70 लाखको पुर्याइदिने र अन्तर्राष्ट्रिय बजारमा भनौँ न इन्सुरेन्स कम्पनीलाई त्यसको पैसा माग्ने, त्यो माग्दाखेरिमा उनीहरूले दिएको पैसाहरू जुन छ त्यो चाहिँ आएकोमा बढाएर मागेको हुनाले अहिले अन्तर्राष्ट्रिय जगतमा यो सबै कुराहरू छताछुल्ल भएर गएको र हिजो अस्तिका भनौँ न एक हप्ता 10 दिन अगाडि न्युजमा पढ्नु होला त्यो छ। भनेपछि हाम्रा तिनवटा जुन यो देशको विकासका आधार खम्बा भन्ने देशले बोल्दै आएको हो, ती चिजमा चाहिँ हामीहरूको कुनै पनि उसमा चाहिँ हामी सफा छैनौँ। प्रत्येक कुरामा भित्र माफिया पसेको छ र तिनीहरूले त्यो भित्र बिगारेको छ होइन। अब आशा केमा गर्ने त? उद्योग बन्द, कृषिमा कुनै खालको नामका लागि क्रान्ति र अनुदानका नाममा चाहिँ लुटतन्त्र, ऊर्जामा जनता फसाउने नीति, तपाईँको पर्यटनमा अब बिखर र केही मान्छेहरूलाई पोस्ने र तिनीहरूलाई भरण पोषण गरेर हिँडेको 2018देखि भनौँ न 2018मा त्यो 2018मा भयो, तर त्यसलाई चाहिँ त्यही बेला 19मा कारवाही गर्न पर्नेमा नगरेर संरक्षण गरेको अहिले फेरि आएको छ। अब यो पनि फाइल त अन्तरिम सरकार थियो र अलिअलि भित्र यिनीहरूले निकाले होइन। भोलि फेरि चाहिँ अरूको सरकार बन्दै गर्दा हिजोदेखि पालन पोषण गरेर आएका हुनाले उनीहरूले त्यही पैसामा फेरि बिक्छन्। भनेपछि म आशाहरू हुन्छ नि, अब ठिक छ नि त, भोलि यो बाटो जाँदाखेरि राम्रो गन्तव्यमा पुगेला भन्ने ती कहीँ पनि देखिँदैन।
है। त्यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टी आइराख्दाखेरिमा हामीहरूले यी सबै समस्याहरूलाई चाहिँ हामीले कानुन रूपमा नै राम्रा नीति निर्माण गरेर हामी चाहिँ समाधान गर्छौँ भनिरहेका छौँ। देश विदेशमा भएका सम्पूर्ण व्यक्तिहरूले हामीलाई सहयोगै गरिराख्नु भएको छ। यहाँहरूले पनि अब हामीलाई आउँदाखेरि यहाँ यति जम्मा भइदिनु भयो, यहाँ आएर भनौँ न त्यति सजिलो भूगोल नि होइन, डाँडामा छ घर, केही समय समय निकाल्न पर्यो, कामको बेला छ, तर पनि तपाईँहरूले जुन हिसाबले माया गरेर हामीलाई स्वागत गर्नुभयो, पक्कै तपाईँहरूले भित्रबाट कता कता आफू एउटा पार्टीमा आबद्ध भए तापनि तपाईँहरूले यो कुनै जुनसुकै पार्टी होस् यो देशलाई आएर राम्रो बनाइदियोस् न भन्ने चाहना राख्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो बुझाइलाई चाहिँ सम्मान गर्दै मैले यहाँहरू समक्ष अब अरू धेरै केही भन्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवा नेताहरूले यो देशलाई केही गरौँ भनेरै आएका छन्। हामीले पक्कै पनि भनौँ न रहेका समस्याहरू बुझेका पनि छौँ र त्यसको सम्भावित समाधान यो हो भन्ने नि गइरहेका छौँ, बुझेकै छौँ। अब केही कुराहरू हाम्रो पार्टीले के गर्न चाहेको हो भने अस्तिसम्म कराइराखेका थिए, घोषणापत्र खोइ घोषणापत्र खोइ, अब तपाईँको सोसल मिडियाबाट तपाईँहरूसँग सबै छ, नभए आरएसपीको वेबसाइटभित्र गएर हेर्नुभयो भने छ, then digital माध्यमबाट त्यो अब सबै जनतासँग पुगोस् भनेर गरिँदैछ। म त्यसमा कुरा गर्न आएँ भने फेरि मलाई नि यहाँ 1-1.5 घन्टा त्यही कुराहरू व्याख्या गर्नुपर्छ, म त्यता गइनँ। एउटा तपाईँले आज विश्वास गर्नुपर्ने कुरा हो भने एउटा एउटा ठाउँका समस्यालाई समाधान गर्दै हिँड्नुभन्दा समग्र देशका समस्याहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई नीतिगत रूपमा भएका समस्याहरू हटाउँदै गइयो र सही नीति बनाइयो भने स्वतः देखिने गरी आउने 2-3 वर्षभित्र समस्याहरू ट्र्याकमा भनौँ न समस्या हट्दै जान्छन्, देश चाहिँ एउटा ट्र्याकमा अगाडि बढ्न सुरु हुन्छ। त्यही कुरालाई लिएर हामी अगाडि आएका छौँ, मत माग्दैछौँ। हाम्रो सभापति र उनी प्रधानमन्त्री बालेन पनि हिजो कामरे देखाएका व्यक्ति हुन्। हिजो रवि लामिछाने हाम्रो सभापतिज्यूले गृहमन्त्री हुँदै गर्दाखेरि पनि उहाँले राम्रा काम गरेर भनौँ न एक प्रकारले भ्रष्टाचारका फाइल जुन तपाईँ हामी अनभिज्ञ थियौँ ती सबै फाइल उहाँले आफ्नै पाला खोले हो। भनेपछि अहिले जुन मानिसहरू अगाडि बढेका छन् तिनले केही न केही गर्ने मान्छेहरू अगाडि आएछन्, विश्वास गर्नुहोस्। र म अरू केही भन्दिनँ, पार्टी आफ्नो ठाउँमा छ, हाम्रो काङ्ग्रेसप्रति पनि सम्मान छ, एमालेप्रति पनि सम्मान छ, राप्रपाप्रति, माओवादी।